हुन्छ, हामीहरू अब परमेश्वरको वचन हामी सुन्नेछौँ। मैले अघि नै भने, आज तपाईँहरू रोगी बिमारी भएर आउनुभएको छ, अशान्तिमा भएर आउनुभएको छ, बन्धनमा भएर आउनुभएको छ। अनि आज बिहान तपाईँ यहाँ आउँदै गर्दाखेरि तपाईँलाई मनमा अशान्ति भएको छ। अनि आज तपाईँ बिहान उठेपछि तपाईँ रोगी हुनुभएको छ भने आजको दिन तपाईँहरूको निम्ति तपाईँ व्यर्थमा उठेर जानुहुने छैन। तपाईँहरू यहाँ आउनुभएको छ, तर जब तपाईँ यहाँबाट उठेर अब जानुहुन्छ यो कार्यक्रम सिद्धेर, यो व्यर्थै हुने छैन। परमेश्वरले आज केही न केही काम चाहिँ हाम्रो बिचमा उहाँले गर्नुहुनेछ। व्यर्थमा तपाईँहरू उठेर जानुहुने छैन। यो अचम्मको काम तपाईँले देख्नुहुनेछ। यो कार्यक्रमको अन्तमा जब तपाईँ उठेर जानुहुन्छ, त्यतिखेर तपाईँले ठुलो एउटा अहिलेसम्म आफ्नो जीवनमा नगरेको अनुभव तपाईँहरूले गर्नुहुनेछ। परमेश्वरले त्यो काम हाम्रो बिचमा यस समयमा गर्नुहुनेछ। हुन्छ, वचनमा जानुभन्दा अगाडि म प्रार्थना गर्छु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको जीवित वचन सुन्नको निम्ति आज हामीहरू यहाँ भेला भएका छौँ। प्रार्थना गर्छौँ तपाईँ परमेश्वरले हामी प्रत्येकलाई तपाईँको रहस्यको वचन बुझ्नलाई हाम्रो आत्मिकी आँखा कानहरू खोलिदिनुहोस्। तपाईँको वचनलाई बुझ्ने समझ शक्तिहरू हामीलाई दिनुहोस्। र जब हामी यहाँबाट उठेर जानेछौँ अनि हामी व्यर्थमा जाने छैनौँ प्रभुजी। अनि आजको दिन चाहिँ हाम्रो निम्ति तपाईँले राख्नुभएको त्यो उद्धार र मुक्तिलाई हामीले बुझ्नेछौँ, त्यसलाई ग्रहण गर्नेछौँ, अनि मात्रै हामी यहाँबाट उठेर जानेछौँ। अनि म प्रार्थना गर्छु प्रभु, आज जो जति तपाईँको छोराछोरीहरू यहाँनिर आउनुभएको छ, जो जति रोगी बिमारीहरू हुनुहुन्छ, अशान्तिमा हुनुहुन्छ, बन्धनमा हुनुहुन्छ, जोहरू अभावमा हुनुहुन्छ, बाटो बिराईको अवस्थामा हुनुहुन्छ, म प्रार्थना गर्छु प्रभु तपाईँले आजको दिन उहाँहरूको निम्ति मुक्ति र उद्धारको दिन तपाईँले घोषणा गरिदिनुहोस् प्रभुजी। उहाँहरू हराउनु भएको छ, तपाईँ परमेश्वरलाई चिन्न सक्नु भएको छैन। म प्रार्थना गर्छु प्रभु तपाईँले उहाँहरूको आत्मिक आँखा कानहरू खोलिदिनुहोस्। हामीहरू यहाँनिर रमाइलो गर्नलाई होइन प्रभु, हामीले जानेको कलाहरू यहाँनिर प्रदर्शन गर्नलाई हामीले भेला भएका छैनौँ प्रभुजी। तर तपाईँले सित्तैमा राखिदिनु भएको त्यो उद्धार र मुक्तिलाई प्राप्त गर्नको निम्ति हामीहरू यहाँनिर आएका छौँ। प्रभु तपाईँ यो कुरा जान्नुहुन्छ। म प्रार्थना गर्छु प्रभु, आजको दिन तपाईँको छोराछोरीको निम्ति मुक्ति र उद्धारको दिन हुन सकोस् भन्ने म प्रार्थना गर्दछु। प्रभु तपाईँले सहायता गर्नुहोस्, आफ्नो नियन्त्रणमा हामी प्रत्येकलाई लिनुहोस्। तपाईँले आफ्नो अचम्मको कामहरू हाम्रो बिचमा तपाईँले प्रकट गर्नुहोस् प्रभुजी। तपाईँ आज पनि त्यही परमेश्वर हुनुहुन्छ, अनि तपाईँ हिजो पनि त्यही हुनुहुन्थ्यो र भोलि पनि तपाईँ त्यही परमेश्वर, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्छ तपाईँ। सारा आदर, इज्जत, महिमा र प्रशंसाको योग्य परमेश्वर केवल तपाईँ प्रभु येशू हुनुहुन्छ। अनि तपाईँको नाउँ घोषणा गर्नलाई हामी यहाँनिर भेला भएका छौँ। प्रभु तपाईँले आफ्नो नियन्त्रणमा हामी प्रत्येकलाई लिनुहोस्। धन्यवाद टक्राउँछौँ येशू प्रभुको नाममा, आमेन। आज तपाईँहरू सबैजनालाई थाहा छ, क्रिसमस, हामीले क्रिसमस मनाउनलाई यहाँनिर भेला भएका छौँ। अनि क्रिसमस प्रभु येशू ख्रिस्ट जन्मनु भएको दिन हामीहरूलाई थाहा छ। अनि हाम्रो प्रभु येशू ख्रिस्ट चाहिँ कस्तो हुनुहुन्छ भने, उहाँले चुटकी बजाएर एउटा पापीलाई तेरो पाप र तेरो अधर्म क्षमा भयो, म शक्तिशाली परमेश्वर हुँ। एउटा चुटकी बजाएर उहाँले तेरो पाप र अधर्म क्षमा भयो, आज उपरान्त तेरो पाप अधर्म क्षमा भएको छ उहाँले भन्नुहुन्न। तर उहाँले तपाईँ र मेरो पापलाई आफ्नो शरीरमा बोक्नको निम्ति उहाँ आफै नै यस संसारमा आउनुभयो। हामीले देख्दछौँ मानिसहरूले चुटकी बजाएर उसको पाप निको होस् भनेर धेरै मान्छेहरूले सोच्दछ। धेरै मानिसको हृदयमा यो प्रश्न छ, यदि परमेश्वर सबै कुराको मालिक हुनुहुन्छ भने यो संसारमा आएर आफैलाई किन दण्ड दिनु पर्यो भन्ने एउटा प्रश्न हाम्रो मनमा हुनसक्छ। अनि प्रभु येशू ख्रिस्ट पनि यो संसारमा चुटकी बजाएर तपाईँ र मेरो पाप र अधर्मलाई क्षमा गर्नु भएन, तर उहाँ आफै यो संसारमा मानव रूपी जीवन लिएर यो संसारमा आउनुभयो ताकि हामीले उहाँलाई बुझ्न सकौँ। एउटा मानिसले मात्रै मानिसलाई बुझ्न सक्छ, एउटा मानिसले पशुलाई बुझ्न सक्दैन, अनि एउटा पशुले मानिसको भाषालाई बुझ्न सक्दैन। तपाईँले कुनै पशुलाई प्रेम गर्नुहुन्छ भने तपाईँले त्यसको नजिक तपाईँ जानुभयो भने त्यो पशु तपाईँबाट टाढो जान्छ, किनभने तपाईँको प्रेमलाई उसले बुझ्न सक्दैन। तर हामी पशु भएर उसको अगाडि गयौँ भने हामीले भन्न चाहेको कुरा त्यो पशुले बुझ्न सक्छ। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुभयो।
एकदमै आवश्यक थियो त्यो चाहिँ, त्यस कारणले गर्दाखेरि आउनुभयो। अनि जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो, प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभएको लम्बा चौडा कुरा म तपाईँहरूलाई बताउन चाहदिनँ, तपाईँले धेरैचोटि सुनिसक्नु भएको छ। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो भन्ने कुरा चाहिँ तपाईँले धेरै समयदेखि सुनिराख्नु भएको छ। त्यस विषयमा म भन्न चाहन्न, तर यो संसारमा आएर प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति के छोडेर जानुभयो त्यसको बारेमा म तपाईँलाई बताउने प्रयास गर्नेछु। अनि म आशा गर्छु यो बिचमा परमेश्वरले हामी दुवै पक्षलाई, बोल्ने अनि सुन्नेलाई पवित्र आत्माले आफ्नो नियन्त्रणमा लिनुहुनेछ। मैले सुरुमै भने, जब तपाईँ आज यो वचन सुन्नुहुन्छ, तपाईँ रोगीहरू, अशान्तिमा भएकाहरू, परमेश्वरले यस समयमा तपाईँको हृदयलाई जान्नुहुन्छ। तपाईँको हृदयमा अहिले के कुरा घुमिरहेको छ परमेश्वर जान्नुहुन्छ। प्रभु येशू ख्रीष्टलाई थाहा छ। जो जति तपाईँ यहाँ आइसक्नु भएको छ र तपाईँले आफ्नो मनमा के कुरा कल्पना गर्दै हुनुहुन्छ परमेश्वरलाई थाहा छ, परमेश्वर जान्नुहुन्छ। यतिखेर तपाईँको मनमा के छ परमेश्वर जान्नुहुन्छ, किनभने उहाँ अन्तर्यामी परमेश्वर हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट आजभन्दा 2000 वर्ष अगाडि संसारमा आउनुभयो, यो सबै कुरा हामीहरूलाई थाहा छ। तर उहाँले आएर तपाईँ र मेरो निम्ति केही कुराहरू गरेर जानुभयो। अनि प्रभु येशू ख्रीष्टले चाहिँ पापीको निम्ति एउटा चुट्की बजाएर तेरो पाप अधर्म क्षमा भयो, किनभने म चाहिँ सर्वशक्तिमान परमेश्वर हुँ, त्यस कारणले गर्दाखेरि तिम्रो पाप अधर्म क्षमा भयो भनेर उहाँले भन्नु भएन। तर उहाँले केही गर्नुभयो, पापीहरूको निम्ति केही गर्नुभयो। अनि यो पापको कुरा गर्दाखेरि हामीहरूलाई कतिपय समयमा यो कुरा हाम्रो मगजमा, हाम्रो समझमा आउँदैन, हामीले बुझ्न सक्दैनौँ। त्यो चाहिँ के कारण हो भन्दाखेरि चाहिँ त्यही पापैको कारणले गर्दाखेरि हामी परमेश्वरलाई चिन्न सक्दैनौँ। हाम्रो जीवनमा पाप भएको कारणले गर्दाखेरि हामीले परमेश्वरलाई चिन्नै सक्दैनौँ। अनि परमेश्वरलाई चिन्न नसक्नु, परमेश्वरलाई बुझ्न नसक्नु चाहिँ एउटा ठुलो र भयङ्कर पाप हो भनेर परमेश्वरको वचनले हामीलाई बताउँदछ। अनि एउटा घटना छ बाइबलमा, म तपाईँको अगाडि आज त्यो राख्न चाहन्छु। यहाँनिर एउटा घटना घटेको छ। जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो त्यतिखेर बाइबलमा एउटा घटनाको बारेमा यहाँनिर उल्लेख गरिएको छ, म त्यो तपाईँहरूलाई बताउन चाहन्छु। प्रभु येशू ख्रीष्ट जब यो संसारमा आउनुभयो त्यतिखेर मानिसहरूले प्रभु येशू ख्रीष्टलाई मन पराएका थिएनन्। अनि अहिले पनि धेरै मानिसहरूले प्रभु येशू ख्रीष्टलाई मन पराउँदैनन्। जब प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो मानिसहरूले मन पराएका थिएनन्। जुन ठाउँमा उहाँ आउनुभएको थियो त्यहाँका व्यवस्थापकहरूले, त्यहाँका अधिकारीहरूले, त्यहाँका पुजारीहरूले, त्यहाँका अख्तियारहरूले चाहिँ उहाँलाई रिजेक्ट गर्न चाहन्थे, इन्कार गर्न चाहन्थे, उहाँको विरोध गर्न चाहन्थे। जहिले पनि ती मानिसहरू चाहिँ प्रभु येशू ख्रीष्टको पछि पछि उहाँको कमजोरी भेटाउनको लागि, कमजोरी देखाउनको लागि र उहाँलाई दण्ड दिनको लागि मानिसहरू जहिले पनि तत्पर थिए। उनीहरू जहाँ जहाँ उहाँ जानुहुन्थ्यो त्यहाँनिर उहाँले चाहिँ त्यो रोगीहरूलाई उहाँले निको पार्नुहुन्थ्यो, भूतहरूलाई निकालेर धपाउनुहुन्थ्यो। तर त्यहाँका मानिसहरूलाई त्यो कुरा मन पर्दो थिएन। त्यस कारणले गर्दाखेरि ती मानिसहरूले चाहिँ प्रभु येशू ख्रीष्टलाई मार्न चाहन्थे, मार्न चाहन्थे उहाँलाई। अनि धेरै मानिसहरू त्यतिखेरको समयमा अहिलेको इटाली, रोम साम्राज्यले राज्य गरिरहेको बेलामा सबै त्यो साम्राज्य नै प्रभु येशू ख्रीष्टको पछि उहाँको गल्ती समातेर उहाँलाई दोषी ठहर्याएर र दण्ड दिनको निम्ति जहिले पनि त्यहाँका मानिसहरू तत्पर थिए। अनि प्रभु येशू ख्रीष्ट चाहिँ जहिले पनि मानिसहरूलाई शान्ति दिनको निम्ति, बन्धनबाट छुटकारा दिनको निम्ति, रोगीहरूलाई निको पार्नको निम्ति जहिले पनि उहाँले यी काम गर्नुहुन्थ्यो। तर मानिसहरूलाई त्यो कुरा मन पर्दो थिएन। अनि त्यतिखेरको समयमा चाहिँ ती मानिसहरूले जब प्रभु येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो त्यतिखेर त्यस राष्ट्रको मानिसहरूले चाहिँ त्यहाँनिर एउटा योजना बनाए। अनि म अनुरोध गर्छु, मेरो स्वर अलिक कम्ती भयो होला, म चिल्लाउन पनि तयार छु। कृपया तपाईँले यो आधी घन्टाको समय चाहिँ नसुत्नुहोस्। यहाँनिर तपाईँले मेरो आवाजलाई सुन्नुहोस्। यस समयमा सुत्ने समय घरमा हो, यहाँ होइन। आज तपाईँलाई परमेश्वरले, हामी धेरै वर्ष भइसक्यो सुतेको, आत्मिकी अन्धा भएको, आज हाम्रो आँखा खोल्ने दिन हो। प्रभु येशू ख्रीष्टले आज तपाईँ र मलाई शान्ति, उद्धार र मुक्ति दिनुहुन्छ।
म अनुरोध गर्छु, तपाईँ यो आधी घन्टाको समय आफ्नो आँखा नचिम्लनुहोस्। मैले के भन्दैछु तपाईँले सुन्ने प्रयास गर्नुहोस्। तपाईँ आज जब यहाँबाट छुटेर जानुहुन्छ, तपाईँ एउटा नयाँ व्यक्ति भएर जानुहुन्छ। तपाईँ जस्तो आए त्यस्तै जानुहुन्न तपाईँ आज यहाँबाट। त्यस कारणले गर्दाखेरि यो आधा घन्टाको समय मैले के भन्दैछु, कृपया तपाईँहरूले मेरो आवाजलाई सुन्नुहोस्। प्रभु येशू ख्रीष्ट जहिले पनि असल गर्नुहुन्थ्यो मानिसको निम्ति, तर मानिस जहिले पनि उहाँको विरुद्धमा थिए। अनि जब प्रभु येशू ख्रीष्ट आउनुभयो, मानिसहरूले उहाँलाई पक्रन चाहन्थे, उहाँलाई दोषी ठहराउन चाहन्थे, जहिले पनि दोषी ठहराउन चाहन्थे र उहाँलाई दण्ड दिन चाहन्थे मानिसहरूले। त्यहाँका पुजारीहरूले, त्यहाँका अख्तियारवालाहरूले येशू ख्रीष्टलाई जहिले पनि दण्ड दिन चाहन्थे। अनि अहिले पनि संसारमा असल काम गर्ने मान्छे जहिले पनि पछाडि नै हुन्छ। त्यतिखेरको समयमा पनि प्रभु येशू ख्रीष्टले असल काम गर्न खोज्नुभयो अनि उहाँ जहिले पनि पछाडि पर्नुभयो। अनि यो घटना यहाँनिर छ। उहाँ यो संसारमा हुँदाखेरि त्यतिखेरका मानिसहरूले, त्यतिखेरका पुजारीहरूले, अख्तियारवालाहरूले येशू ख्रीष्टलाई मानिसहरूको बीचमा ल्याएर एउटा प्रश्न सोधे। त्यो प्रश्न किन सोधे भन्दाखेरि उहाँले गलत जवाब दिनुहुन्छ अनि त्यो गलत जवाब दिएको बापत उहाँलाई चाहिँ मृत्युदण्ड दिनुपर्छ भनेर यो प्रश्न सोध्नको निम्ति उनीहरूले महिनौ लगाएर सरकारी मानिसहरू, समाजका मानिसहरू, प्रत्येक मानिसहरू त्यहाँनिर मिलेर एउटा योजना बनाए। महिनौ लगाएर, वर्षौँ लगाएर एउटा योजना बनाए। त्यो योजना बनाएर अनि येशू ख्रीष्टको अगाडि उनीहरू चाहिँ आए। आएर एउटा प्रश्न येशू ख्रीष्टलाई उनीहरूले गरे। अनि उनीहरूले गरेको प्रश्न चाहिँ यस्तो थियो। यूहन्नाको सुसमाचार 8 अध्यायको 3 पददेखि म 3 र 4 पद तपाईँको निम्ति पढ्छु, कृपया तपाईँले यसलाई सुन्नुहोस्। अनि उनीहरूले यो प्रश्न ख्रीष्ट येशूको अगाडि राखे। शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटा स्त्रीलाई ल्याए र त्यसलाई माझमा उभ्याए। तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो स्त्री व्यभिचारको क्रममा पक्राउ परी। व्यवस्थामा मोशाले यस्ताहरूलाई ढुङ्गाले हान्ने आज्ञा हामीलाई दिएका छन्, तपाईँ यसको बारेमा के भन्नुहुन्छ? यो प्रश्न एकदमै क्रिटिकल प्रश्न, एकदमै अप्ठ्यारो, जसको कुनै पनि उत्तर छैन। यो प्रश्न लिएर ती फरिसी र शास्त्रीहरू चाहिँ जो प्रभु येशू ख्रीष्टको विरुद्धमा थिए, उनीहरू चाहिँ आएर येशू ख्रीष्टको अगाडि यो प्रश्न गरे कि एउटा स्त्री चाहिँ व्यभिचारको क्रममा ऊ पक्राउ परी र यो व्यवस्थाको पुस्तकमा लेखिएको छ यस्ता मानिसहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्नुपर्छ, तपाईँ के भन्नुहुन्छ गुरुज्यू भनेर प्रश्न येशू ख्रीष्टलाई गरे। अनि त्यतिखेरको समयमा येशू ख्रीष्टले हो यस्ताहरूलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर भएको भए पनि उहाँ दोषी ठहरिनुहुन्थ्यो, होइन यस्ताहरूलाई मार्नु हुँदैन भनेको भए पनि उहाँ दोषी नै ठहरिनुहुन्थ्यो। उहाँले यस भनेको भए पनि त्यो दोषी हुन्थ्यो, नो भनेको भए पनि दोषी नै उहाँ ठहरिनुहुन्थ्यो। अनि यो चाहिँ ती शास्त्री र फरिसीहरूलाई राम्रोसँग थाहा थियो, किनभने उनीहरूले महिनौ लगाएर यो योजना बनाएका थिए। महिनौ लगाएर यो योजना बनाएका थिए कि उनीहरूले यो प्रश्न मानिसको अगाडि गरे भने प्रभु येशू ख्रीष्टसँग चाहिँ त्यसको प्रत्युत्तर केही पनि हुँदैन भन्ने कुरा उनीहरूलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि उनीहरूले यो प्रश्न लिएर प्रभु येशू ख्रीष्ट कहाँ मानिसका जमघट भएको ठाउँमा उनीहरू आएर प्रभु येशू ख्रीष्टलाई यो प्रश्न गरे। एउटा स्त्रीलाई ल्याए अगाडि उभाए र यो स्त्री चाहिँ व्यभिचारको क्रममा पक्राउ परी, अब यसलाई के गर्ने? व्यवस्थाको पुस्तकमा त ढुङ्गाले हानेर मार्नु भनेर भनेको छ, तपाईँ के भन्नुहुन्छ भन्ने प्रश्न प्रभु येशू ख्रीष्ट कहाँ ल्याइयो त्यहाँनिर। अनि त्यो क्षण चाहिँ प्रभु येशू ख्रीष्टको लागि एकदमै अप्ठ्यारो क्षण थियो, किनभने त्यसको कुनै उत्तर थिएन। उहाँले यस भनेको भए पनि उहाँलाई दण्ड दिइन्थ्यो, उहाँले नो भनेको भए पनि दण्ड दिइन्थ्यो। यस्तो प्रश्न जसको कुनै पनि उत्तर थिएन। अनि उनीहरूले महिनौ लगाएर यो योजना बनाएर उनीहरू चाहिँ येशू ख्रीष्टका अगाडि आए अनि आएर येशू ख्रीष्टलाई यो प्रश्न गरे, किनभने उनीहरूलाई थाहा थियो यसको जवाब छैन भनेर उनीहरूलाई राम्रोसँग थाहा थियो। अनि प्रभु येशू ख्रीष्टलाई यो प्रश्न उनीहरूले गरे। त्यसपछि अगाडि बढ्दै जाने क्रममा तर तिनीहरूले उहाँको जाँच गर्नलाई, उहाँमाथि अभियोग लाउनलाई, अभियोग लाउन सकिन्छ कि भनी यसो भनेका थिए। ती मानिसहरूले चाहिँ उहाँलाई यो प्रश्न, यो कारणले यो प्रश्न सोधिएको थियो ताकि उहाँमा कुनै गल्ती भेटिन्छ कि र उहाँलाई कसरी दण्ड दिन सकिन्छ भनेर त्यसको निम्ति उनीहरूले यो प्रश्न प्रभु येशू ख्रीष्टलाई गरेका थिए। अनि यो प्रश्न सोधियो, यो प्रश्नको कुनै पनि उत्तर छैन, त्यहाँनिर कुनै पनि उत्तर छैन। उहाँले यदि येशू ख्रीष्टले त्यो समयमा हो उहाँलाई दण्ड दिनुपर्छ, व्यवस्थाको पुस्तकमा लेखिएको छ यसलाई ढुङ्गाले हानेर मार्नुपर्छ, ढुङ्गा उठाओ र त्यसलाई हान भनेर भन्नुभएको भए त्यतिखेरका मानिसहरूले भन्ने थिए, ती शास्त्री फरिसीहरूले भन्ने थिए, हेर्नुहोस् तपाईँको येशू ख्रीष्ट पनि हामीहरू जस्तै व्यवस्था पालन गर्ने मात्रै छन्, हामीहरू जस्तै शास्त्री र फरिसीहरू जस्तै व्यवस्था पालन गर्नेहरू मात्रै छन् भनेर त्यतिखेरका फरिसीहरूले घमण्ड गर्ने थिए। अनि उहाँले हुँदैन यस्तोलाई क्षमा गरिदेऊ भनेर भन्नुभएको भए मोशाको त्यो व्यवस्थाको पुस्तक चाहिँ गल्ती ठहरिने थियो, त्यहाँनिर उहाँले आज्ञा पालन नगरेको ठहरिने थियो। तर परमेश्वरको वचनले हामीलाई बताउँदछ, जब उहाँलाई यी प्रश्नहरू गरियो त्यसपछि उहाँ चाहिँ घोप्टो पर्नुभयो भनेर भनेको छ, भुइँमा केही कुरा लेख्न लाग्नुभयो भनेर त्यहाँनिर भनिएको छ। उहाँले केही कुरा भुइँमा अथवा उहाँ घोप्टो पर्नुभयो भनेर यहाँनिर भनिएको छ।
हात थाक्यो।
अनि त्यसपछि उहाँले के गर्नुभयो भने उहाँ जब भुइँमा घोप्टो परेर केही कुरा लेख्न लाग्नुभयो, अनि त्यो शास्त्री जसले त्यो प्रश्न गरेको थियो ऊ चुपचाप बस्नेवाला थिएन, किनभने उसलाई थाहा थियो त्यसको कुनै पनि उत्तर छैन भनेर।
यता छ ल, जुम जुम छ नि, उता क्लोज गरेर नहल्लाउने, हल्ल्यो भने उयो हुन्छ।
अन्त उसले फेरि त्यहाँनिर प्रश्न गर्छ एकदमै चिल्लाएर, प्रभु हामीलाई भन्नुहोस् के गर्ने अब यस स्त्रीलाई?
हात थाकेँ म।
अनि प्रभु येशू ख्रीष्ट खडा भएर उभिएर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसले त्यस स्त्रीलाई पहिला ढुङ्गा हानोस्। प्रभु येशू ख्रीष्टको प्रत्युत्तर यस्तो थियो, तिमीहरूमध्ये जो चाहिँ पाप रहित छ त्यसले पहिला ढुङ्गा उठाओस् र त्यस दोषी स्त्रीमाथि प्रहार गरोस् भनेर भन्नुभयो। अनि त्यसो भनिसकेपछि त्यहाँनिर पाप रहित कोही पनि थिएन र अहिले पनि पाप रहित कोही पनि छैन। हामी सबैले पाप गरेका छौँ। परमेश्वरको नजरमा, प्रभु येशू ख्रीष्टको नजरमा हामी सबैजना दोषी छौँ। म पनि एउटा पापी व्यक्ति हुँ। मैले कसैलाई मारेको छैन, काटेको छैन, झुट बोलेको छैन, कसैको मैले चोरेको छुइनँ, तर म स्वाभाविक रूपमा म पापी छु। अनि तपाईँहरू पनि यहाँनिर कोही पनि तपाईँ पापबाट मुक्त हुनुहुन्न। हामी सबै पापी छौँ। प्रभु येशू ख्रीष्टको नजरमा तपाईँ र म सबै पापी छौँ। हामीले जति नै राम्रो लुगा लगाए पनि, जति नै मिठो खाए पनि, जति नै माथिल्लो ओहदामा बसे तापनि, जति नै शिक्षित भए तापनि प्रभु येशू ख्रीष्टको अगाडि तपाईँ र म एउटा पापी छौँ, पापी हौँ। उहाँको नजरमा हामी दोषी छौँ। जसले उहाँलाई चिनेको छैन मानिस उहाँको नजरमा दोषी छ। तपाईँ र म दोषी नै छौँ, पापी छौँ। म यहाँनिर तपाईँको अगाडि चिल्लाएर कराउँदैछु, यस समयमा म पनि एउटा पापी व्यक्ति हुँ। तर मैले कसैको हत्या गरेको छुइनँ, कसैको चोरेको छुइनँ, ढाँटेको छुइनँ। तर म स्वाभाविक रूपमा जब मैले मेरो आमाको गर्भमा थिएँ त्यति नै खेर म पापी थिएँ। परमेश्वरको वचनले यही भन्दछ। अनि प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्रको अगाडि चाहिँ कोही पनि धर्मी छैन, सबैजना हामीहरू पापी छौँ। अनि हाम्रो पापको कारणले गर्दाखेरि हामीहरूले बाटो बिराएका छौँ। त्यसपछि उहाँले भन्नुभयो, तिमीहरूमा जो पाप रहित छ त्यसले त्यस स्त्रीलाई पहिला ढुङ्गा हानोस्। अनि ती मानिसहरूले एकले अर्कालाई हेर्न थाले, कसले पहिला त्यसलाई ढुङ्गा हान्छ? ऊ पो धर्मी छ कि, ऊ पो धर्मी छ कि, ऊ पो धर्मी छ कि? कोही पनि थिएन। एक पछि अर्को, अर्को पछि अर्को गर्दै सबै उठेर त्यो ठाउँबाट गए। तिमीहरूमध्ये जो पाप रहित छ त्यसले पहिला ढुङ्गा उठाओस् र त्यस स्त्रीमाथि प्रहार गरोस् भनेर प्रभुले भन्नुभयो। अनि त्यसपछि एउटाले अर्कोलाई हेर्दै, अर्कोले अर्कोलाई हेर्दै, एकपछि अर्को गर्दै सबै त्यहाँबाट उठेर गए। अनि त्यसपछि त्यो स्त्री जो पापमा पक्राउ परेको थिए, त्यो स्त्री मात्रै प्रभु येशू ख्रीष्टको अगाडि उभिरहेको अवस्था यहाँनिर छ। अनि प्रभु येशू ख्रीष्टले जब आँखा खोलेर हेर्नुभयो, त्यतिखेर ती मानिसहरू, ती अधिकारीहरू, ती शास्त्रीहरू, ती धर्मावलम्बीहरू कोही पनि त्यहाँ थिएनन्।
मात्र त्यो एउटा दोषी स्त्री प्रभु येशू ख्रीष्टको अगाडि उभिरहेको प्रभुले देख्नुभयो। त्यसपछि प्रभु येशूले त्यहाँनिर सोध्नुभयो, ए नारी, तिमीलाई तिनीहरू कहाँ गए? के कसैले तिमीलाई दण्ड दिएनन्? प्रभु येशू ख्रीष्टले त्यो नारीलाई प्रश्न गर्नुभयो, खै ती मानिसहरू जसले तिमीलाई दोषी ठहराएका थिए, जसले तिमीलाई मार्नुपर्छ, उसलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर भन्दै थिए, ती मानिसहरू कहाँ गए भनेर प्रभु येशू ख्रीष्टले सोध्नुभयो। अनि ती नारीले भने, त्यसले भने, प्रभु कसैले मलाई दण्ड दिएनन्। अनि येशूले भन्नुभयो, म पनि तिमीहरूलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। प्रभु येशूले भन्नुभयो त्यस नारीलाई, जाऊ, म पनि तिमीलाई दण्ड दिन्न, अबदेखि पाप नगर भनेर भन्नुभयो। अनि यहाँनिर म तपाईँलाई एउटा रहस्यको कुरा बताउँछु, अनि म आशा गर्छु अनि म प्रार्थना गर्छु तपाईँले यो कुरा कहिले पनि आफ्नो जीवनमा भुल्नुहुन्न। यहाँनिर म तपाईँलाई आज एउटा रहस्यको कुरा बताउँछु, एकदम यस्तो रहस्य, त्यो रहस्यले तपाईँको हृदयलाई समयमा छिया छिया पार्नेछ। त्यो रहस्य म तपाईँलाई यहाँनिर बताउँछु। प्रभु येशू ख्रीष्टले त्यस स्त्रीलाई दण्ड दिनु भएन, तर उहाँले के भन्नुभयो भने, म पनि तिमीलाई दण्ड दिन्न, तिमी जाऊ र अबदेखि पाप नगर भन्नुभयो। यहाँनिर एउटा रहस्य छ, यो रहस्य म तपाईँहरूलाई बताउन चाहन्छु। तपाईँहरू सुन्न तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? Praise the Lord. हुन्छ, म तपाईँलाई यो रहस्य बताउँछु अनि म आशा गर्छु यो रहस्य तपाईँहरूले बिर्सनुहुने छैन आफ्नो जीवनमा। मैले धेरै अगाडि यो कुरा थाहा पाएँ, मैले अहिलेसम्म बिर्सेको छुइनँ र म आशा गर्छु यो रहस्य जब आज तपाईँले बुझ्नुहुन्छ तपाईँले पनि बिर्सनुहुने छैन। अब यहाँनिर हामीले दुईटा चित्र हामी देख्दछौँ। एकतिर प्रभु येशू हुनुहुन्छ, अर्कोतिर चाहिँ एउटा पापी स्त्री उभिएको छ। अनि व्यवस्थाको पुस्तकमा लेवी 10को 20 अध्यायमा त्यहाँनिर हेर्नुभयो भने व्यभिचार गर्नेलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर त्यहाँनिर लेखेको छ। अनि अगमवक्ता इजेकियलले चाहिँ जसले पाप गर्छ त्यो हृदय चाहिँ मर्छ भनेर भनेको छ। अनि प्रेरित पावलले पापको ज्याला चाहिँ मृत्यु हो भनेर भनेको छ। भनेपछि आज तपाईँ र मेरो माथि चाहिँ, तपाईँ र म पापी छौँ अनि तपाईँ र मेरो माथि चाहिँ मृत्यु घुमिरहेको छ। किनभने व्यवस्थामा पनि पापको ज्याला मृत्यु नै हो भनेर भनेको छ। प्रोफेट इजिकिलले पनि, अगमवक्ता इजिकिलले पनि यही भने, जुन हृदयले पाप गर्छ, जुन आत्माले पाप गर्छ त्यो मर्छ भनेर भन्नुभयो। अनि प्रेरित पावलले पनि पापको ज्याला चाहिँ मृत्यु हो भनेर भन्नुभयो। यस कारणले गर्दाखेरि आज तपाईँ र म सबै पापी छौँ र तपाईँ र मैले पाउने हाम्रो भाग भनेको चाहिँ मृत्यु हो। प्रत्येक मानिसले पाउने उसको भाग चाहिँ मृत्यु हो। त्यहाँबाट कोही पनि भाग्न सक्दैन, किनभने पापको ज्याला मृत्यु हो भनेछ। यसको मतलब चाहिँ तपाईँ र मेरो यो टाउको माथि त्यो मृत्यु घुमिरहेको छ, किनभने हामी पापी छौँ, यसलाई हामी नकार्न सक्दैनौँ। अनि तपाईँ र मेरो शिरमा चाहिँ मृत्यु घुमिरहेको छ। अनि रहस्य चाहिँ यहाँ के छ भने, प्रभु येशू ख्रीष्टले धेरै मानिसहरूले यहाँनिर भन्दछन्, किनभने परमेश्वरको वचनमा लेखिएको छ कि त्यस्ता व्यक्तिहरूलाई चाहिँ ढुङ्गाले हानेर मार्नु भनेर। तर प्रभु येशू ख्रीष्टले पनि ढुङ्गा उठाउनु पर्ने हो, मार्नु पर्ने हो त्यस स्त्रीलाई, हो कि होइन? किनभने व्यवस्थामा लेखिएको छ त्यस्तोलाई त ढुङ्गाले हानेर मार्नु पर्ने हो नि। तर उहाँले त्यसलाई मार्नु भएन। अनि उहाँले मार्नु भएन, अनि उहाँले उहाँलाई शान्तिसँग जाऊ तर अबदेखि पाप नगर भनेर भन्नुभयो। यो भन्नेको पछाडि कारण के थियो भन्दाखेरि त त्यो समयमा जब प्रभु येशू ख्रीष्टले त्यस स्त्रीलाई शान्तिसँग जाऊ भनेर भन्नुभयो, त्यो समयमा प्रभु येशू ख्रीष्ट चाहिँ त्यस स्त्रीको पापलाई आफ्नो शिरमा बोकेर, त्यस स्त्रीको दण्डलाई आफ्नो शिरमा बोकेर, त्यस स्त्रीको अधर्मलाई आफ्नो शिरमा बोकेर, आफ्नो शान्ति त्यस स्त्रीलाई दिएर उहाँलाई शान्तिसँग घर जाऊ भन्नुभयो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसतिर लाग्नुभयो। Hallelujah, praise the Lord. आफ्नो शान्ति त्यस स्त्रीलाई प्रभुले दिनुभयो। त्यस समयमा एउटा अधर्मीलाई, एउटा पापीलाई आफ्नो शान्ति त्यस स्त्रीलाई दिनुभयो। उसको सबै पाप अधर्महरूलाई आफ्नो शरमा लिनुभयो, उसको मृत्युदण्डलाई आफ्नो शिरमा लिनुभयो। अनि त्यस स्त्रीलाई तिमी घर जाऊ भनेर आफ्नो शान्ति दिनुभयो अनि आफै चाहिँ कलवरीको क्रुसतिर लाग्नुभयो। हालेलुया। योभन्दा ठुलो कुरा आज तपाईँ र मेरो निम्ति के हुन सक्छ? कसले गर्छ तपाईँ र मेरो निम्ति आज यस्तो काम? कसले गर्छ? आज तपाईँ र मेरो पाप बोकेर कसले लान्छ?
पनिसमेन्ट पाएको जस्तै हुँदो रहेछ।
प्रभुले त्यस स्त्रीलाई आफ्नो शान्ति दिनुभयो, उसको सबै दण्डहरू आफूमाथि लिनुभयो, आफ्नो शान्ति त्यस स्त्रीलाई दिनुभयो र तिमी शान्तिसँग घर जाऊ भन्नुभयो।
गलेर यहाँ।
अनि आफू चाहिँ त्यस स्त्रीको सबै पाप बोकेर कलवरी क्रुसमा टाँगिनु भयो। अनि आज हामी त्यो उद्धार र मुक्तिलाई बुझ्न सक्दैनौँ। मानिसको लागि कुनै पनि विकल्प छैन। No matter how rich you are, how able you are, तपाईँ जतिसुकै सक्षम भए पनि, सम्पन्न भए पनि, उद्धार र मुक्ति चाहिँ ख्रिस्ट येशू बाहेक कहीँ पनि छैन, कहीँ पनि छैन। उहाँमा विश्वास गर्नुको विकल्प हाम्रो निम्ति केही पनि छैन, केही पनि छैन। तपाईँले जतिसुकै धर्म कर्म गर्नुहोस्, त्यसले तपाईँलाई उद्धार र मुक्ति दिँदैन। प्रभु येशू ख्रिस्टले भन्नुभयो, बाटो, सत्य र जीवन म हो र म बाहेक अरू कोहीद्वारा पनि तिमीहरू पिता कहाँ जान सक्ने छैनौ। I am the way, truth and life. No one comes to the Father but except through me. म बाहेक कोहीद्वारा पनि तिमीहरू स्वर्ग जान सक्ने छैनौ भनेर प्रभुले भन्नुभयो। एन्ड अहिले अघि यहाँनिर सञ्चालन गर्दै गर्दाखेरि हाम्रो सञ्चालकले तपाईँलाई भनिसक्नुभयो, इच्छा तपाईँहरूको, हाम्रो इच्छा होइन, तर हाम्रो बाध्यता चाहिँ यो हो कि हामीले तपाईँलाई बताउनुपर्छ। किनभने मानिसको निम्ति छान्ने चाहिँ हुनुपर्छ, असल र खराब छान्ने चाहिँ मानिसको निम्ति हुनुपर्छ। त्यस कारणले गर्दा अघि सञ्चालकले तपाईँलाई यहाँनिर भनिसक्नुभयो, इच्छा तपाईँहरूको, तर बताउने, तपाईँहरूलाई यो कुरा बताउने बाध्यता चाहिँ हाम्रो काम हो। अनि आज परमेश्वरले तपाईँहरूलाई यहाँबाट जसरी त्यस पापी स्त्रीलाई आफ्नो शान्ति दिएर उसको सबै अधर्महरू, उसको सबै पापहरू आफ्नो शिरमा लिएर त्यस स्त्रीलाई शान्तिसँग जाऊ भनेर उहाँले भन्नुभयो। अनि आज त्यही प्रभु येशू ख्रिस्टले तपाईँ र मलाई पनि यो प्रश्न गर्नुभएको छ। आज त्यही प्रभु येशू ख्रिस्टले तपाईँ र मलाई यो प्रश्न गर्नुभएको छ। तपाईँ इच्छा तपाईँको, तपाईँले आफ्नो सबै अधर्म प्रभु येशू ख्रिस्ट कहाँ राखेर उहाँको शान्ति र आनन्दलाई लिएर आफ्नो घर फिर्नुहुन्छ कि तपाईँले जस्तो तपाईँ अशान्तिमा आउनुभएको छ, जस्तो तपाईँ रोगी बन्धनमा आउनुभएको छ, त्यस्तै तपाईँ फर्केर जान चाहनुहुन्छ? त्यो चाहिँ तपाईँको इच्छाको कुरा।